हेलो हेलो हेलो, नमस्ते सबैजनालाई मेरो नयाँ भिडियोमा फेरि स्वागत छ। आजको भिडियो चाहिँ यहाँ हाम्रो श्याम दाई र मेरो साथी सरुको छोरीको शुभ विवाह भोलि हुँदैछ। के के गर्दै हुनुहुँदो रहेछ भित्र जाँदैछु। भोलि चाहिँ गुहेश्वरीमा सिन्दुर पोते गरेर फर्किएर पार्टी चाहिँ युनिभर्सल क्याफेमा छ। म यता जान्छु है त। साथीहरूले के के गर्दै हुनुहुँदो रहेछ, उहाँको माइतीबाट घरबाट सबै जम्मा भइसक्नु भएको छ परिवारहरू। म पनि जान्छु। ओहो, रक्की त के भएर सुतिरहेको रहेछ त नि आज? रक्की के भयो? यो घरको कान्छा छोरा। हल्ला खल्ला निकै नै छ है बेघरमा। लोकेन्द्र अहिले अस्ट्रेलिया छ। चारजना फ्यामिली, लक्ष्मीको बिहे, बिहे घरको हाँसो चाहिँ ठुलै छ। ए साथी हाँसिरहेको रहेछ यता खुसीले हौ छोरीको बिहे। सबैजनालाई नमस्कार नमस्कार नमस्कार।
हामी त यहाँ कोसार बटार्दैछौँ।
कसार बटार्ने कार्यक्रम हो?
हजुर हजुर, बटारेको उता चढाउन बाँकी छ।
कसरी बटार्ने? अघिदेखि बास्ना त आइरहेको थियो हर र।
यस्तै यस्तै छ।
ल ठिक छ, गजब छ।
उही यो काँटा चुप्दै नदेखाउने।
लक्ष्मी चाहिँ कहाँ गएछ आज? ए उही पो रहेछ, कसार बटार्ने नै हो। यता हाम्रो ठुली भाउजूले गाइड गर्दै हुनुहुन्छ कि के हो? यो भित्र एउटा मोटी छ कता हो? यहाँ सेलरोटी पोल्नको लागि साथीले ग्यास अहिले म निकालिदिन्छु।
बस्नु न अनि।
हेलो नमस्कार सबैजनालाई। बुवा यहाँ लक्ष्मीको हजुरबा, ठुलबाबा, लक्ष्मीको मामा, साइला काका, यहाँ ठुलो भाइ।
मैले चढाइदिएँ।
तपाईँले चढाउनु भयो हुन्छ।
कसार
अहिले एकछिनमा रोटी र यो सँगै गर्नु नि।
ए ल
हुन्छ, त्यसो भए।
त हामीले यहाँ चिलाउने मान्छेले त भुइँमा राखेर गर्छन् होइन बस्छ।
अनि यहाँ हामीलाई थोरै छ के को यहाँ?
होइन, भुइँमै बस्ने विधि होला नि त।
होइन धेरै।
कान्छीले ज्वाइँले भुइँमा बसाएर यहाँ छ नि अझै।
अब साथी र म चाहिँ भोलि चाहिने फलफुल किन्न हिँड्यौँ होइन त? कतातिर जाने भन्दाखेरि चाहिँ ग्रिनल्यान्ड चोकको किसान मार्टतिर जाने। घाम चर्को चर्को छ। हामी चाहिँ फलफुल पसल आइपुगेका छौँ। यहाँ के के पाउँदो रहेछ हेर्छौँ, एकपटक छान्छौँ अनि घर जान्छौँ। साथी र मैले चाहिँ यहाँ फलफुल किनेर ल्याइसकेका छौँ। स्याउ, केरा, कालो अङ्गुर। यहाँ घरमा पनि सेलरोटी पकाउन सुरु गर्नुभएछ हाम्रो ठुलो भाउजूले। ए किन डरा हो?
बुहारी किन डराएको त्यसरी?
त्यही त नि, किन डरा हो र?
फोटै त खिचेको
ज्यान चाहिँ हाम्रो तिनजनाको चाहिँ को भन्दा को कमको छौँ के, त्यही भएर होला यहाँ। ए अर्कै पनि छ ऊ त्यहाँ, उता रुँदैछ उता फर्केर। भोलि दिदीलाई बिदाई गर्ने, त्यही भएर आजैबाट रुन थाल्यो। भन्नु पनि कसरी रो हो र तिमी?
होइन।
त्यहाँ भिडियोमा निस्कन्छु भनेर र तिमीलाई नै घोची घोची निकाल्ने हो म। बिहान आएर रहेछ दिउँसो आफ्नो काम गरेँ अनि भर्खरै फेरि साँझमा यहाँ छिर्दैछु। त्यस्तो कुरो। यहाँ रमिला म्यामसँग भला कसरी। ओहो सर, फेरि हजुर त्यता लुकेर पो बस्नु भयो हो। सरी एकदम।
होइन, म सरप्राइजको लागि कुनामा बसिहाल्छु।
ल बिहे लाग्यो है हामीलाई, बिहे घरमा यहाँ। ल को कोले खान्छ चाहिँ नदेखाउँ है। अब भोलिको बिहे, आज यहाँ खाना दाना बेलुकाको खाना भइरहेछ। भोलि त लक्ष्मीले चाहिँ यहाँ बिहान घरमा खाना खान पाउँछ कि पाउँदैन? पाउँदैन नि है, भोको पेटै जाने हो नि त चाहिँ भोलि।
खाएर जाँदा पनि कहाँ थाहा पाउँछ त हौ।
कुरो दर्रो आयो है ठुलो मामाबाट। दिनभरि म अन्त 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 कता कता व्यस्त भएर यहाँ फेरि बेलुका आएको। साथीले थर्का कम्ता थर्का हो मलाई।
म त थर्काइमा त्यो कुट्नु पर्ने साथीलाई।
अब भयो त अब यसरी।
अलिक होइन, थोरै भयो।
ए हामी चाहिँ यस्तो हलमा बसिरहेछौँ टक्क लाएर। अब ल चाटी चाटी लक्ष्मी चाटी चाटी।
अर्को पनि लिनुपर्ने हो नि, अर्को पनि ग्लासमा लिएर खिचेको छ।
दाईहरूको लागि विशेष मैले माथि लिएर आएको थिएँ, उता त्यो भाँडा देखाइदिनु त साथी। अब दाईहरूलाई केही नचल्ने रहेछ हो। मैले साइला अनि कल्याण दाईहरूको लागि यहाँ लिएर आएको थिएँ, उहाँहरूले पिउनुहुन्छ कि हुँदैन मलाई थाहा थिएन। अब खै त नि हाम्रो ठुलो दाईले पनि नपिउनु हुने रे, अब के गर्नु र खै गाह्रो छ हामीलाई यहाँ, गाह्रो छ। हाम्रो बुहारी लजाएको फेरि यहाँ हेर्नु न।
यस्तो नजाउनु।
साथी ठिक छ होइन?
ए बब्बाल छ, बब्बाल बब्बाल।
जे होस् आँसु जम्मा गरिराख्ने, टावल सावल सबै तयार पार्नुपर्छ है भोलिको लागि चाहिँ,
होइन होइन होइन, त्यस्तो हुँदैन।
हुँदैन? अनि यसो सल भिरे जस्तो गर्ने।
रुमाल भयो भइहाल्छ।
ल तयारी है त। भोलि तिमी नरुइकन जाऊ है, त्यहाँ हामीलाई रुवाउने होइन नि। बिन्दास आज भोलि त आमामा हाँसी हाँसी अझ नाची नाची बिदा गरेर नाच्दै गाडीमा चढ्ने ल, रुनु हुँदैन।
भाइरल हुने भाइरल।
ल अब भोलि बिहान ल ठिक छ।
पछि पनिर र
अब भोलि चाहिँ यसैमा कन्टिन्यू गर्छु। हामी कति बजी हिँड्ने भोलि?
हामी 11 बजे हिँड्ने होला
11 बजी हिँड्ने।
है, तर 10 बजीदेखि हामी 10-11 बजे हिँड्छौँ। 10-11।
ल ठिक छ, भोलि भेटौँला है भोलिको भिडियोमा। Hello, good morning. आज चाहिँ 2081 वैशाख 6 गते दुलै अन्माउनु पर्ने दिन। म चाहिँ बिहान उठेर सुकेधारा चावल खनक्कै बालुवाटारहरू घुमेर भर्खर बेघरमा आइपुगेको छु। यहाँ के कसो गर्दै हुनुहुन्छ? म बिहान नै निस्केको, आज 5 बजी नै काम थियो र सुकेधारा चाहिँ किन गएँ भन्ने कुरा चाहिँ अहिले भन्न मिल्दैन है। अहिले गोप्य नै छ बिहान बिहानै, तर माइती गएको हो, त्यता दाइ भाउजूको घर गएको म चाहिँ, तर काम थियो र। अब यहाँ दुलहीको घरमा के कति तयारी गर्दै हुनुहुन्छ त्यसलाई हिँड्ने हो, थाहा छैन। ल है ल है ल है, यहाँ सबैजना तयार हुनुभएछ। बेहुली सिगारिँदै हाम्रो बेहुली यहाँ सबै तयार हुँदै हुनुहुन्छ। यहाँ तपाईँहरू त सीतापाइलाबाट आइपुग्नु भयो है।
रामकोटदेखि कहाँ सीतापात भइगयो नि।
अब रामकोट कहाँ हो त्यो चाहिँ मलाई थाहा छैन। यहाँ ठुली भाउजू नि तयार भइसक्नुभयो। बेहुलीको आमा र म बाँकी तयार हुन। म त घरै पुगेको छैन, बिहान 5 बजी निस्केको मान्छे। अब घर जान्छु, साडी लाउँछु अनि आउँछु। हामी 11 बजी हिँड्ने।
अगाडि पुग्नु पर्ने रे अनि
ए ल, अब हामी गोहेश्वरीतिर निस्किन लागेको अवस्था। बाई बाई, राम्रोसँग जानुहोस्, शुभ यात्रा।
ल आफू पनि आउने है साथीहरू, अलि छिटो छिटो गरेर है।
म आउँछु उतै भेटौँ।
ल आउँदै।
ल यहाँ गाडीमा चढ्ने चढ्ने तयारी
2, 4 अर्को गाडी आउँदैछ होइन?
आइसक्यो।
हामी यहाँ दाइकोमा आउने हो।
ल निस्केको भिडियो। ल ल ल है त ल। के नदेखा?
मेरोमा त नदेखा,
कसको चाहिँ नदेखाउनु, कसको चाहिँ देखाउनु त?
के के भन्यो सोध न यार।
कस्तो फिल भइरहेछ तर?
नर्भस डर।
ल ल ल जाउँ, ल ल ल ल बाई बाई।
बाई। यहीँसम्म बाई बाई गर्न आएछ त फेरि।
गोहेश्वरीमा आज साइकलै नभएको कारणले पनि अलिकति जाडो भयो। कहाँनिर परेको छ छैन। बाहिर पनि छु।
बेहुलीको बाबा, ठुलो बाबा, उता बेहुलीको हजुरबा, सबै पर्खाइमा यता। ला हो र आज गाडी जामले गर्दा झन्डै हाम्रो गाउँबाट चाहिँ 2 घन्टै लाग्यो गाडी आइपुग्न नै। यहाँ बेहुली भर्खर आइपुगिन्। बेहुलीको ठुलो मामा, बेहुली ठुलो माइजू, यहाँ भाउजू। हाम्रो माहौल यस्तै नै बनिरहेछ। आमा छोराको गफ चलि नै रहेछ। यहाँ धमाधम यसरी भिडभाड छ। कहिले पनि त्यति सुन्दैन होला। एकदम तयारीमा बसिरहेछ बेहुली परिवार। बेहुलाले जयता आउन बाँकी छ। यज्ञमा हाम्रो चाहिँ यहाँ पण्डितले वाचन गर्नुभएको मन्त्रहरू पनि केही सुनिने अवस्था छैन।
भिडियो बनायो कि खिच्यो?
आइपुग्नु भयो, आइपुग्नु भयो।
बेहुला बेहुली बस्ने बेला भयो कि साली चाहिँ भेना बोलाउन जाँदैछ। भेनालाई त तानेर ल्याउने होला नि त तिमीले।
ए पर्सिनु पर्ने होइन?
चन्ती आउनुभयो, चन्ती आइपुग्नु भयो, अब पर्सिने बेला भयो। चन्ती पर्सिँदै।
अब होइन कुर्सी ल्याएको छु, घाममै राख्ने होइन, जग्गामा राख्ने हो। यहाँनिर
निकालिदिनु ज्वाइँहरूलाई धुवा सुवा भएका सबै।
विधि विधानहरू चाहिँ मलाई थाहा छैन, चालु छु।
कुर्सी मुनि राख्न,
ती।
अहिले यहाँ ठाउँै नपाएर बल्ल
.
ए दाइ नमस्कार। ल
के भन्दै यो ननिकाल्दाखेरि बाहिर गाली खाने कुरा छ।
छोराछोरीको नाम बाउको नाम के त राज जजुरी राख्ने हो। डालडामा उ गरेर आएको क्या, मन्दिरको उ गरेर आएको कि के अरे बत्ती बालेको। कहीँ भेट्दा नि आएन।
सिल्की हानेर भिडियो खिच्ने है।
सन्ताने गणपते शैव विघ्नहर्त सजायते। शुक्लं वदनं विष्णुं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनोऽध्याय सर्वविघ्न प्रशान्तये। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते युगं स्मरामि। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। पूजा गरे हुन्छ बेहुला बेहुलीलाई के अस्पताल।
सिधा जानु
ल पानी सार्नुभयो करुवामा, पानी सार्नुहोस् करुवामा। पहिला हजुरबाले धुनुहोस्, पहिला हजुरबाले धुनुहोस्, अनि फेरि बाबुआमाले धुनु होला। पूजा गर्ने अक्षत छुट्टै राख्नु होला, लाउने अक्षत छुट्टै। हरि ओम मङ्गलम। काधेनु कसका वर्ष काधेनु कस्य दोहक धर्मदूतं विचोदेनु कन्यावती तथैव च। काधेनु कन्यका वर्ष काधेनु कस्य दोहक धर्मदूतं विचोदेनु कन्या।
पानी हालिहाल्यो नि।
बेहुला बेहुलीको बिचमा राख्नु न खड्काउनु अलिक कुर्कुच्चाको अड्याउने हटाउने मङ्गलम। काधेनु कस्यका वश काधेनु कस्य दोहक धर्मदूतं विचोदेनु कन्या वश तथैव च। काधेनु कस्यका वश काधेनु कस्य दोहक धर्मदूतं विचोदेनु कन्या वश तथैव च। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय
यता
रेन्टमा
रेनमा आएर ल्याउनु हुन्छ, कसले ल्याएको है?
तपाईँको दुइटै हो बाबु?
होइन नि,
होइन र त
यो त किनेर ल्याएँ मैले।
तिनचोटि हटाउनु, त्यहाँदेखि तिनचोटि खाने बाबु। गोडा पनि
पवित्र होस् भन्दै गर्नु
हो त, हो त, ए हो र, हाल्नु ट्याक्कै औँला अठ्याउनु, औँलामा हाल्नु।
हो त। कोही चामल यता लगाइदियो। हो त्यो, हो त्यसो, हो त्यसरी गर्ने त्यो
चामलले छर्किनु त पहिला, चामलले, चामलले हो त, चामल जयलाई नि छोरीलाई त यसरी हो। अब जयको हात
छाता नउडे हुन्छ क्या?
भनेको
ए भगवान्ले दिएको घामलाई पनि
खिच्न खिच्न धडा धडा नि धडा यत्रो हान्नु कि क्यामेरा फुट्छ, यत्रो हान्नु कि क्यामेरा फुट्न लाग्यो।
जयको पनि गोडाको पानी खानुहुन्छ बाबु। जय ए हिजो अस्ति मात्रै गराएको पानी
के गरे
त्यो गराएको पानी खानु पाएन त।
के हो मलाई सम्झिँदै सम्झिँदै थाहै भएन।
हो आयो सिकाउँछु नि। हो त।
यो कहाँ जानु?
उता उता होइन हो कि केलाई भनेको? हजुर होइन, किन हुनु त होइन त, सिधामा हामी त्यहाँ नैवेद्य त।
के भयो?
हात धोइदेऊ नि पहिला। हो अब खुट्टा अहिले पछि पर्छ। किन त्यसो हात त्यहाँनिर त पर बच्चालाई उता भिडाको त भिड खुट्टा पानी खानु परेन त। भएकै छैन नि।
यहाँ ग्रुप फोटो खिचाइदिउँ भनेको खै उहाँहरू। ल यहाँहरूको शारदा छुटेछ, शारदा कहाँ गयो? शारदा यहाँ हो। उहाँहरूको जेठा दाई, हजुरबा, बेहुलीको बाबा, आमा, साइला काका, कान्छी काकी, उहाँहरूको अब उहाँहरू चाहिँ मामा माइजू भाउजू। आज गर्मीले यति धेरै पनि छ, भिडभाड पनि छ। आमामामा बेहुलीको आमा र काकीलाई त मैले छुटाएँ भने त भोलि भिडियोमा नि।
ठुलो मम्मी त
ए लु ठुलो मम्मी पनि जोडिनु भयो, सबै जोडेर घाम चम्किरहेछ काम। अब चाहिँ सुन्निन्छ सुन्ने ठुलो मम्मीले छुट्याउँछ। 2 बजेर 17 मिनट। गोडा धुने काम करिब करिब अब सकिसकेको छ।
टिका लाउनु भयो दिदी भिनाजु जोसुकै भयो। जसले आमा जो बुहारी जोसुकै। हजुर अब भयो। अब को अब यो चाहिँ खालिदिने अनि बेहुलीहरूलाई जिम्मा दिने, बेहुलाको उसलाई जिम्मा दिने।
मधुप्रियण मित्रियणामी मित्र बृहस्पतिदेखि मध्यको देवता मित्र मित्र समीक्षा विनियोग। यसो चलाउँछ अरू त्यो बटको त्यो घोप्टो बटको हो सर, चलाउनुहोस् न त्यो घाम। ओम अग्नेश नमस्यावासी प्रतापले देवता जो मधुकर नैपुण्य नमस्यावासी
अहिले होइन, अहिले के हो, अहिले के हुन्छ, अहिले बेहुलाले त भयो 5-7 चोटि त्यहाँ चलाएपछि पछि हो।
त्यो बटको उठाउँ भुइँमा राखौँ।
ए हजुर यसो आगातिर त्यो थाली यस्तो गरेर देखाइदिनु, देखाइदिनु। अब त्यो माथिबाट भाग लाउँ त हजुर, त्यो माथिबाट भाग लाउँ हो। अब यसो गरौँ, चल्ने चाहिँ अहिले होइन, आफैले आफ्नो आफ्नो हातमा यतापट्टि हजुरले एकपट्टि दुलाले एकपट्टि दुलाइले छोइराख्नु त, दाहिने हातले, दाहिने हातले। त्यहाँ ओम नमः स्याबासती प्रजापति सविता देवता त्यो फालिदिनुपर्छ। लोडनै विनियोग नम स्याबासती मन्त्रस्य परमात्मा देवता विनियोग। ए हजुर आफ्नो ओठमा यसो गरेर लाउँछ हजुर। अहिले फेरि छौँ है। ओम यन मधुन इति उष मधुपर्क देवता आजबाट इठन मधुका पर्क प्रासन हे विनियोग। फेरि अर्को पल्ट फेरि ओम मधु ओम मधु रूपम कुसुम माता रुद्रान्ति वैश्व रूप देवता विनियोग। माता रुद्रान्ति प्रति मान्छ कन्यादान प्रौढ नमः। ल हजुर त्यो के गरौँ, ताङ्ना हात काट्दा यसो छुटेर आगामा हालिदिनु है। यो परेन, टक्क परेन। अब
कन्यादान सुरु।
यहाँ फेरि त उभिनै पऱ्यो हजुर। त्यही गर्नुपर्छ।
लो छोरी जिम्मा लगाइयो।
बामाको टिका बाराय महत्त्वले गएको भङ्सामा बराय पुछि नाम देव्यै बराय सुपूजिता बराय पुछि सुपूजिताय किन
लो छोरी
अब कन्यादान दियो है। अब कन्यादान त भयो, एउटा बोतल
ज्वाइँले हजुरबालाई टिका, अब ससुरालाई।
त्यो पैसा हातमा नदिए नि हुन्छ, सारेर दर्शन गरे नि सारेर दर्शन गरे त्यो सजिलो हुने भयो।
सासूलाई टिका लगाइदिँदै। ल उहाँहरूको चाहिँ अब ज्वाइँले ससुरा सासूलाई टिका लगाइदिने यति मात्रै होला विधि।
नानी पर नि फेरि कहाँ आज त ढोग्न पर्ने। हो, ज्वाइँलाई ढोग्न पर उता। ज्वाइँलाई ढोग्न पर उता टिका लगाइसक्यो हो त फेरि। कहाँ टिका
ए कन्यादान दिने सबैलाई टिका लगाइदिनु पर्ने हो ज्वाइँले?
हजुर
कन्यादान दिने सबैलाई टिका लगाइदिनु पर्ने हो ज्वाइँले?
तिनीहरू पर क्या
उसले चाहिँ लगाइदिने ज्वाइँले चाहिँ अब चाहिँ हामीलाई चिन्ने चाहिँ अरे त्यो मेरो ससुराली रहेछ नै भनेर चिन्ने चाहिँ
नानीले
ए हाम्रो चाहिँ रक्सी दिएर मुखमा खुवाइदिनु पर्छ, तपाईँहरूको चाहिँ त्यो रहेछ।
हो।
यो त हो त पर
भाइले तपाईँहरूले थाप्ने।
हजुरको चाहिँ वाल पर बसोस् है,
हातै पुग्दैन कान्छाको सानो।
अर्को भाइ म पढ्छु भाइ, यसो नि त
सानोलाई माथि हाल्नु, माथि सानोको माथि हो
यसो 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 तिनपल्ट गरेर है तपाईँले राखिदिनुहुन्छ है। त्यो तल टपरीमा चोरोस् है।
तल हो त्यसो वरिपरि, तल वरिपरि तपाईँ लक्ष्मी खुल्ला राख।
अरे मनन देवान अरे मनन देवी स्वाहा।
हालिदिनु।
एकपल्ट, अब एक दुईपल्ट हुन्छ त्यो बिस्तारो है। इदम इदम मनिष आयुष्मान
कस्तो धुवाँ आयो त।
ल जाउँ त ओम इमम लाजाम करणा भयो। अरे मनन देवान देवता त्यो लगन गाँठो त्यसरी भएर नजाने। अरे मनन देवान विष्णु राजमन्त्री त्यहाँ आउँ यता लिएर आउँ। मग्न नम ल एक मुठी मुठीले लिउँ त, एक मुठी लिउँ भयो उभिएर यसरी लिइराख्नु त। अरे मनन देवी देवता म विनियोग एक मुठी फेरि अर्को फेरि
सक्नु पर्नु।
ए ल त्यसो भए त्यसमा हाल्नु त्यो दुलैलाई नै हातमा दिनु हो, बच्चाभित्र हाल्नु त्यसले धन्य योगेश्वर पनि परिता नमस्ते श्याम पतैरम। त्यो बिर्को खोल्नुहोस्, कपडा कपडा यसरी कपडा चाहिँ अब यसो गर्नु पऱ्यो। यहाँ कसले समाइदिने उ त गणेश, अरे गणेशसँग पुगोस् न, तपाईँहरू यता अगाडि बढ्नुहोस् त, अगाडि बढ्नु। ल ल सिउँदो देखाएर सिउँदो देखाउनु, गोबर दिनुहोस् त्यसलाई।
जाऊ भाइ पनि।
अब हुन्छ। ल हजुरले के गर्नुहोस् भने गणेशजीलाई त्यहाँ चढाउनु, सिन्दुर दिनु गणेश नरिवलमा, नरिवलमा।
ल सिन्दुर हाल्ने बेला भयो।
अनिखेरि यहाँ आगाको छेउमा यसो राख्नुहोस्, आगाभित्र नहाल्नुहोस्, बाहिर। कृष्ण नारायण त्यो दियाको छेउमा राख्नु, त्यो धिप्पन गर्नुहोस् भने धिप्पन हाल्नु। अब दुईवटा औँलाले सिन्दुर लिनुहोस् अनि धारा नछुटाइकन
माइतीहरू चाहिँ सबै पूर्व र पश्चिम फर्किनु पर्ने रहेछ।
सन्दर्भमा माथि सिन्दुरसम्म ल्याउनु त हो। त्यसरी यसो गर्नु न, यसो गर्नु, अलिकता सिन्दुर दिनुहोस्, औँलाले खुवाउनुहोस् न, सानो बस्छ कपडा छोरा हो।
गणेशलाई
सिउँदोमा छोडिदिनुहोस् हो, अर्को लिनुहोस् तिनपल्ट, अब दुईपल्ट बाँकी।
एक माइतीहरूलाई मैले सूचना दिनु पर्यो।
अर्कोपल्ट
2
पुरा भयो, तिनपल्ट भयो।
3
त्यो सिन्दुर ढाक्ने होला नि कपडा, त्यो मान्ने हो। अनि हजुरले एउटा टिको लगाइदिनुहोस्, त्यो कपडा निकाल्नु, एउटा टिको राम्रो लगाइदिनुहोस् त्यहाँनिर ल त्यहाँ त्यो सिन्दुर ढाक्ने, त्यो ढाकिदिनुहोस् कपडाले।
भयो भनेर हाँसेको कि
त्यो सिन्दुरमा भिरको लाएर दुलैको हातमा दिनु, सिन्दुरको बट्टा भयो। यता फर्किनु भइहाल्छ। ल भयो। अब
सक्यो, फर्के डोलो।
भयो भयो गुरु भयो। ल भयो, ल बस्नु, माथि सामान्य भयो। ल उठ्नु। ल बहिनीले के गर्ने भने ऊ त्यो कोटमा यसो समातेर बस्नु पर्ने।
होइन होइन,
ल बसौँ, अब बसौँ। र एक एक राख्नुहोस्, राख्नु, खोइमा राख्नु, खोइमा राख्नु। त्यहाँ यसो गर्नु त, बाटो पनि राख्नुहोस्। त्यो 1000 रुपियाँको बिकेको गरेर होइन, 50-50 रुपियाँ दाना पनि त्यहाँ राख्नुहोस् त। 100 कडा चौरस्ता राख्नुहोस् गोदामी पूजा गरी। त्यो पानी हालौँ, त्यो दुना पानी हालौँ, पानी हालौँ। अब दम्पति भएर काम गर्नु पऱ्यो क्या। अब पानी हालौँ, हरियम नमगव्य हाल्नुहोस्, अलिअलि पानी हाल्नुहोस्, केही गर्दैन भिजेर थोरै। कुस राख्नुहोस् 5-7वटा, त्यहाँ कुस छैन हेरौँ त, नभए म यहाँ दिन्छु। सम्पूज्य मलाई टिका लगाइदिनुहोस् न, टिका चन्दन छैन पारम्परिक यो दुनाको देवाय ब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्राह्मण देवाय ब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यसो हात त्यो पानी छ नि, पानी छैन। कतार बनाउनु। त्यो दुनामा कुस छ, त्यो कुसले भुइँमा पानी तिनपल्ट छर्ने, त्यसपछि छपल्ट आफ्नो शिरमा छर्ने। गोपुच्छ कतार बनाउनु मनमेत्र भए त दुनाकै थियो पानी, कर्मपात्रको पनि दुनाकै थियो। त्यो कुस चाहिँ गाईको पुछार सम्झिनुपर्छ के। हो त्यो सिन्दुरको गोपुच्छ कतार प्रणाम मनमेत्र त दुरीको थियो पानी। गोपुच्छ कतार प्रणाम मनमेत्र गत वाचमेत्र गत, अनि आफ्नो शिरमा छपल्ट मनमेत्र गत वाचमेत्र गत आत्मामेत्र गत गणान्मेत्र गत पशुमेत्र गत वंशित गत पूजादिकमा लायो। त्यो कर्मपात्रको पानी लिएर त्यो दुनालाई छोइराख्नुहुन्छ कि। एक एकवटा पुछ्नु है।
तपाईँले कहाँ हाल्नु?
ब्राह्मण द्वितीय पार्दै त्यो जमला जाबो में यात्रा सन्तुष्टाय मे सन्तुष्ट जाबो किन दातुभ्य
पुलिस
अब त्यसलाई गाई सम्झाउँदा तिनपल्ट पानीले यानी कानी गर्नु, हातले यसो गर्नु। यानी कानी पापानी सदा मले मले। त्यो गाईलाई यसो यता धपाइदिनु, धपेड्नु। अनि जमलाल
म पनि यहाँ छु है।
शान्ति देव शान्ति रन्तारिक्षम शान्ति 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 र हृदय शान्ति संस्कृतय शान्ति विश्व देवा शान्ति जम शान्ति सर्व शान्ति रामाम शान्ति कल्याण भवन्तु।
गाई भाग्यो।
गाई भाग्यो। त्यसपछि म जान्दिनँ है त्यो, त्यसपछि म जान्दिनँ, अरू के गर्नुपर्छ? ल
हालेको पनि हो कि।
हातमा
सम्धिना ढोकभेट।
प्रणाम गरौँ हजुर,
ए सम्धि।
फेरि यता
शान्ति होस् भने।
फेरि प्रणाम गरौँ, फेरि उता चार
ए कसलाई प्रणाम गरेको
अहिले पर्दाभित्रबाट गरियो अहिले। हो अब
अब सम्धिनी ढोक।
अर्को दोस्रो पल्ट, फेरि अर्को पल्ट भयो तिनपल्ट भएन, हटाइदिनु। तिनपल्ट प्रणाम गरौँ।
ल अब यो पैसा
त्यो उता छोरी दिएकै सम्झिनै हातमा दिनु हजुर।
हातमा दिनु। अर्को के छ फेरि? त्यो पनि दिनु।
केही छ भने दिने, ल अब दिने है।
हो, त्यो पनि दिनु, त्यो पनि दिनु।
ए उहाँहरूको दुईजना छ।
टिका लगाइदिनु, मले लगाइदिनु,
आफैले लगाइदिनु पहिला।
सम्धिनी सम्धिनी।
खै ताली बजाएको।
ल अब कस्तो सम्झि सम्झिने पनि।
फेरि आगो बाल्न थाल्यो।
आएको बोल्यो नि फेरि। जाऊ भाइ, तिमी पनि ऊ चढाउनु जाऊ।
के
ओ जाऊ।
ओम समुद्रं गच्छ स्वाहा, बलिं गच्छ स्वाहा, वेदां गच्छ स्वाहा, लक्ष्मण प्राण स्वाहा, सर्वेभ्यो देवेभ्यो नमः स्वाहा। सर्नु भनेर आगामा पऱ्यो त। त्यसो भए गर्ने जति हुन्छ त्यति राखौँ त, छोरी ज्वाइँलाई पनि राखौँ, टिको लाएर दिने पैसा भनेपछि त्यो ठुलो बजेट भरे त्यसै दिउँ है, टिको लाएर कर मात्रै गरौँ न।
गुरुलाई नि हो। हो, थाहा छ।
होइन बुझेँ मैले, त्यसलाई पनि पूजा गरौँ, सङ्कल्प गरौँ न। छोरी त्यो दुवामा एउटा उसमा राख्नु, तपाईँ
के कसरी आउनु? तपाईँ अलिकति उता
सकेकै कुरा
यहाँ पुरा सकेन।
Photo session.
आधी घन्टा त फोटो गर्ने हो। राम्रो आएछ। ज्वाइँ पनि राखिदिनु पर्थ्यो नि।
भाउजूलाई चाहिँ यहाँ
ज्वाइँसँग नि
अब ओइ भाउजू जानुहोस्, दाइ गइसक्नुभयो। करिब करिब अब लक्ष्मीको बिहे सकिन लाग्यो, 4 बजेर 22 मिनट गयो। उहाँहरूले के के तारतम्य मिलाउँदै गर्नु हुँदाखेरि म चाहिँ अब पार्टी प्यालेसमा के भइरहेको रहेछ भनेर हेर्न निस्केको। उताको बन्दोबस्त, त्यहाँको वातावरण कस्तो रहेछ, के रहेछ भनेर। हाम्रो चाहिँ 6 बजीदेखि 9 पार्टी चाहिँ, तर नि म चाहिँ अहिले त्यहाँको व्यवस्थापन कस्तो रहेछ भनेर मिलाउन जाँदैछु, हेर्न जाँदैछु। म यसरीबाट निस्केको बाटो फेरि उस्तै जाम होला। अघि नै 45 मिनट लाग्यो स्कुटीमा आउनलाई। बेहुली बसेको गाडी त झन् 1.5 घन्टा 1.75 घन्टै लाग्यो। ल म निस्केँ। दिउँसोको विवाह कार्यक्रम उता हाम्रो गुहेश्वरीमा थियो, जानकारी नै छ। ल स्वागत छ है तपाईँहरूलाई। म चाहिँ फेरि हतार हतार अघि 5 बजी यहाँ आइपुगेर युनिभर्सल क्याफेमा सब हेरेर एकपटक माइत पुगेर यसरी आएको, आइपुग्नु भयो। यहाँ हाम्रो दुला दुलै पनि निस्किँदै हुनुहुन्छ। हजुर अलिकति यता हेर लक्ष्मी। पार्टी प्यालेसमा आइपुगेर नि यहाँभित्र यसो छ कि। अब ड्रिङ्क्स र स्न्याकको लागि हाम्रो तयारी, पाहुनाहरू आइसक्नुभयो। आज दाइलाई दिनभरि देखाएको छैन।
सुरु भइसकेको छ।
मैले गोडा हेरेर आएको छु, साथीहरू छन् दुईजना। त्यो हस्पिटल साइडतिर त्यो भित्रबाट बाटो रहेछ नि त, त्यतातिर।
हाम्रो अमेरिकाबाट आउनुभएको पाहुनाहरू एकैछिन फोटो सेसन कार्यक्रम छ। लक्ष्मी र ज्वाइँलाई आशीर्वाद दिन आइपुग्नु भएको छ उहाँहरू पनि। म ल्याइहाल्छु। हस्, यहाँ तपाईँहरू आइपुग्नु भएको छ, बस्दै गर्नु होला। कसलाई कुर्नु भएको? ए हो, ल कति बेला म परतिर गइरहेको, सबैतिर भ्याउनु पर्ने। नि यहाँको 9:30 बच्न बच्नै लागेको छ। अब चाहिँ हामी लक्ष्मीलाई पठाउँदैछौँ। गाडी घुमाउने।
घुमाएर बोकेर घुमाउन।
भाइ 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 भाइ, सक्दैन सक्दैन, नगर्नु नगर्नु। चट्ट लगाएर ल।
आउनु गयो।
बोक्ने मान्छे चाहिँ कोही पाएन दुलैलाई।
भोलि आउने मान्छे भने फेरि आएन नि यहाँ चिया खानु। चिया खान आएन भइगयो त। बाहिर भोलि बिहान आउनु नि ल, चिया खान आउनु न। होइन के अरे बाबा
बाबुराम दाइले चिया पकाइराख्नुहुन्छ, हामी पनि जाने हो है।
यहाँ जाने को को? यहाँ को छ अरू जाने बस्ने को छ यहाँ?
खै बेहुला गरेको मान्छेहरू।
कोही छैन।
ल ल ल ओके भयो। ल ल ल यहाँ राख्यो भने अहिले बढी हुन्छ क्या फेरि।
हामी चाहिँ आज हेर लक्ष्मी तिमीलाई पठाएर 10 बजेर 22 मिनट हुँदा हामी हिँडेका छौँ। गाडी खाली खाली गयो आज। भाउजू गाडी खाली छ त हौ, मान्छेहरू मोटो मोटो मान्छे भएर नि भरिएन।
अघि नअटेर ट्याक्सी खोज्न पर्यो अर्को पनि, अहिले खाली भयो। यस्तै हो, यस्तै हो।
अब रमाइलो तालले एकछिन अगाडिको भिडियोहरू खिच्दै जानु पर्यो।
हस् हस्, राम्रो।
बुहारी नानी खोइ त?
बुहारी नानी उता हुनुहुन्छ हौ।
ए तरिका मैले त देखिनँ नि त। अब म अगाडि खिच्छु।
मलाई देख्नु म सानो मान्छे छु नि त।
बिहान यही रोडमा चाहिँ गुहेश्वरी पुग्नको लागि 1.5 घन्टा लाग्यो है तपाईँहरूलाई?
हामीलाई त कति आमामामा
1.5 घन्टा लाग्यो। बालदीप र म 40-45 मिनटमा स्कुटीमा कुराकुर गर्दै गर्दै पुग्यौँ।
भर्खर भर्खर बिहा निकाल्ने बेला भएछ। आमामामा कति धेरै यता हेऱ्यो भने बेहुलाको गाडी, उता हेऱ्यो बेहुलाको गाडी।
यहीँ मापसे चेकिङ आज एकदम बाक्लो छ, किनकि आज लगनहरू धेरै भएको कारणले पनि होला।
यस्तो के त्यो चाहिँ
सरर हामी त गयौँ।
ज्वाइँ अस्ति
अब त भोलि लक्ष्मी आउँदा त पुरा सिन्दुर र पोतेसँग पो आउँछिन्।
यस्तै हो, बिहे गर्ने, अर्कोको छोरी ल्याउने, आफ्नो छोरी दिने, टेन्सन।
साँच्चै रोडहरू पनि बेसरी अहिले त खुल्ला खुल्ला।
अनि के अरे, अनि यत्रो वर्षसँगै बसेर अनि नमिठो हुन त दाइ
आमा पछाडि त छोरा र छोरीको पो कुरा हुँदैछ त।
यो सोमले नमानेर मात्रै पो त यहाँ
मन त दुख्छ नि त।
हामीले पनि हाम्रो छोरी हिजो अस्ति भर्खर बिदाई गरेको, अब के आँसु नझारौँ नझारौँ भन्दा पनि बुलुलु नै हुँदो रहेछ त, के गर्ने।
आँसु झार्ने भन्ने यो कुरा होइन।
कहिलेकाहीँ कुरा आउँदाखेरि
भयो
हेर लक्ष्मी, यस्तो धेरै कुरा भइरहेछ तिम्रो
नि मन्दिप दाइले जिस्काउनु भएको थियो।
अर्को ढ्याङ्गो ल्यायो भने त फेरि अनि
गाडीमा, यहाँनिरको अङ्कल र मम्मीको दोहोरी चलिरहेछ कुरामा। हेर ल सुन तिमीले
हाम्रो पार्टी खानु आउने मान्छे पनि फेरि डराउला दुईजना।
यहाँबाट लेफ्ट राइट कता हो?
त्यति बेला त अर्कै होला नि अङ्कल।
तल माथि।
राइट। ल साथी केही छ भन्नु फेरि?
त्यतिखेरसम्म त त्योभन्दा खानुपर्छ, त्यतिले के हुनु नि, केही छैन, सब
यता
फेरि खानु
ठिकठाक।
प्रचण्डको कुरा आउँदै थियो।
पऱ्यो नि, शरीरले खानु पऱ्यो नि त।
होइन प्रचण्ड कतिचोटि भन्नु त, उसलाई मामाले जिस्काउँदा के माइलो मामाले जिस्काउँदाखेरि प्रचण्डको कुरा आएको थियो। अनि प्रचण्ड मनपर्छ भन्यो लक्ष्मीले। अनि किन तिमीलाई प्रचण्डको बानी भएर यता मन जुङ्गा मन परेको लक्ष्मी भन्नु, मलाई दुवै भन्थ्यो। त्यस्तै त्यस्तै ज्वाइँ पनि त्यस्तै पर्न आउनुभयो कि
के गर्ने, मामा नै हुनुहुन्न यहाँ, माइला मामा नै आउनु भएन त नि,
माइला मामा।
मन्दिर चाहिँ माइला हो।
विदेश हुनुहुन्छ।
हजुर
मैले मन्दिर आएको त 4 साल
ठुलो मामा ठुली माइजू हुनुहुन्छ।
दाइसँग
यहाँबाट लेफ्ट है,
मन्दीप र मेरो मात्रै डान्स मिल्छ, अरूको मिल्दैन।
मन्दीप दाईलाई पनि खुब हामीले चाहिँ सम्झिरहेछौँ है यहाँ मन्दीप दाई।
अरूकोसँग डान्स मिल्दैन, मन्दीपको पनि मिल्दैन, मेरो पनि मिल्दैन।
अस्ति तिहारदेखि दोस्ती बढेको छ है दाइ?
हामी दुईजना
र ओह्रालो।
डान्सै गर्नुभएको थियो? जेस अलिअलि हल्लिनु भएको थियो।
अब चाहिँ हामी धापासी हाइट आइपुगेका छौँ।
सबैभन्दा पैसा बढी जाने त हामी दुईजना हो, हामी दुईजना नाचेर बढी जाने।
हामी ओह्रालो लाग्यौँ। अब रोड एकदम खाली छ, हिँड्नलाई रमाइलो भइरहेछ।
के अरे
हामी घर आइपुगेको अवस्था।
सबैले आफ्नो आफ्नो चेक गर्नु है सामान।
ल सबैजनालाई गुड नाइट। अब चाहिँ फेरि फेरि अर्को भिडियोमा भेटौँला। लक्ष्मी राम्रोसँग बस, भोलि आइहाल्छौ हुन त। हामी पनि घर पुगिसक्यौँ। सधैँ बस्ने तिमी अब आज छैन, हेर रकी लिन आइसक्यो।
रकी पनि आइसक्यो।
रकी दिदी त छैन त आज त आइन त, भोलि मात्रै आउँछ।
होइन, यो कुकुर जस्तो ज्ञानी मान्छे, ज्ञानी वफादारी मान्छे के, इमान्दार कोही हुन्न के।
अब रात परेकोले खासै त्यस्तो नै देखिएको छैन।
ल हेर।
ल गुड नाइट सबैजनालाई, ल गुड नाइट, गुड नाइट। हजुर भाउजू, जाने भाउजू, गुड नाइट। हस् दाइ, भोलि भेटौँ।